लामो समयदेखि शिथिल नेपालको अर्थतन्त्रमा सुधारका संकेत देखिएका छन्। चैत मसान्तसम्ममा नेपालको आयात निर्यात दुवै बढेको छ भने निजी क्षेत्रमा जाने कर्जामा समेत बढोत्तरी भएको छ। आयात बढ्न थालेको राष्ट्र बैंककै तथ्याङ्कले पनि देखाएको छ। चालु आवको 8 महिनामा वस्तु आयात प्रयोजनको बैंकिङ कर्जा 58%ले बढेको छ, जसमध्ये उद्योगतर्फ 78 र व्यापारतर्फ 28%ले वृद्धि भएको छ। समग्रमा निजी क्षेत्रमा जाने कर्जा 6%ले बढेको छ, जुन गत वर्षको तुलनामा 2% बिन्दुले बढी हो। यसले लगानीका लागि निजी क्षेत्र अग्रसर हुन थालेको संकेत गर्छ।
अब पछिल्लो समय केही समय चाहिँ अलिकति इकोनोमिक इन्डिकेटर्सहरू थोरै औद्योगिक क्षेत्रको उत्पादनमै केही वृद्धि भइरहेको छ र केही सकारात्मक चाहिँ इन्डिकेटर्सहरू यसो देखिन थालेका छन्। अब त्यसमा यद्यपि त्यो चाहिँ निरन्तर हो कि अथवा केही समयको इन्टरिम, किन धेरै लामो समयदेखि कर्जा पनि प्रवाह भएको थिएन, नयाँ उद्योग पनि सिर्जना भएको थिएन र नयाँ चाहिँ आफ्नो ग्रोथ पनि इन्हान्समेन्ट पनि भएको थिएन। कति सस्टेनेबल छ भन्ने कुरा त्यसमा थप निरन्तर जाँचै जान्न अनि हामीले जति पनि चाहिँ लोनको डिमान्ड हुनु र वस्तु तथा सेवाको डिमान्ड हुनु पनि सँगसँगैको विषय रहन्छ हैन। वस्तु तथा सेवा जुनले उत्पादन गरिरहेका छन् त्यो सेक्टरमा चाहिँ त्यसको जुन चाहिँ आयात घटिरहेको थियो पछिल्लो समय, फेरि आयात वृद्धि हुन्छ कि हुँदैन त्यो एउटा पक्ष चाहिँ डेफिनेटली रहन्छ।
गत आर्थिक वर्षको 8 महिनामा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा जाने कर्जा 4.2%ले बढेको थियो। सो अवधिमा निजी क्षेत्रतर्फ 179 अर्ब 50 करोड कर्जा प्रवाह भएकोमा यस वर्षको फागुनसम्ममा 304 अर्ब 82 करोड कर्जा गएको हो। समीक्षा अवधिमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको 6.3, विकास बैंकको 3.1 र वित्त कम्पनीको 5.7%ले बढेको छ।
यो आर्थिक वर्षको पहिलो क्वार्टरमा ब्याङ्किङ क्षेत्रमा चाहिँ बाट प्रवाह हुने कर्जा बढेको थियो। हामीलाई सेटब्याक भएको सेकेन्ड क्वार्टरमा हो र थर्ड क्वार्टरमा चाहिँ फेरि रिभाइभ भएको छ। त्यसकारण फर्स्ट क्वार्टरको तुलनामा सेकेन्ड क्वार्टर चाहिँ डाउन भयो, सेकेन्ड क्वार्टरको तुलनामा थर्ड क्वार्टरमा वृद्धि भएको छ। यो अब फोर्थ क्वार्टर कस्तो हुन्छ भन्ने कुरो हेर्न बाँकी छ र सेकेन्ड क्वार्टरको तुलनामा गरी हेऱ्यो भनेदेखि थर्ड क्वार्टरमा अलिकति इम्प्रुभ भएको देखिन्छ। यसमा मानिसहरूमा चाहिँ व्यवसायीहरूमा अलिकति बिजनेस साइज चाहिँ बढाउन खोजेको अथवा लगानी हुनसक्छ कि भन्ने, यो सिम्पल भन्दा के भने अलिकति सरसाएको जस्तो, अलिकति सहज हुन्छ कि भन्ने जस्तो सङ्केत देखिन्छ।
गत आर्थिक वर्षको फागुनसम्ममा कर्जाभन्दा निक्षेप परिचालन बढी भएकोमा समीक्षा अवधिमा भने निक्षेपको तुलनामा कर्जा 10%ले बढेको छ। यद्यपि बैंकिङ प्रणालीमा अझै पनि अधिक तरलता छ। अधिक तरलताले ब्याजदर घट्दै गए पनि माग पक्ष कमजोर हुँदा निजी क्षेत्रले लगानी बढाउन सकेको छैन।
डिमान्डमा चाहिँ के छ भन्दा एउटा सबभन्दा ठुलो दुईटा डिमान्ड हुन्छ। एउटा चाहिँ कन्ज्युमरको पिपुल इन जनरलले डिमान्ड क्रिएट गर्ने हुन्छ, एउटा चाहिँ गभर्मेन्ट आफै पनि एउटा बायर हो, सबभन्दा ठुलो बायर गभर्मेन्ट हो, गभर्मेन्टले नै डिमान्ड क्रिएट गर्छ हैन। गभर्मेन्टको क्यापिटल एक्सपेन्डिचर नहुँदाखेरि पुँजीगत खर्च नभएको कारणले गभर्मेन्टबाट जुन गभर्मेन्टको डिमान्ड छैन, कन्जप्सन छैन। त्यसरी बुझ्दाखेरि as a government as a customer रूपमा हेर्नु भने गभर्मेन्टको कन्जप्सन एकदमै न्यून भयो। अब पिपुल इन जनरलमा पनि त्यसको चाहिँ बेनिफिट सेयर भनौँ न, त्यो चाहिँ क्यापिटल एक्सपेन्डिचर बढ्दै गएको भए त्यसमा चाहिँ डिस्ट्रिब्युसन्सहरू जनतासम्म पनि विभिन्न क्षेत्रबाट फुर्थे, रिकरेन्ट एक्सपेन्सेस बाहेक अरू गभर्मेन्टले गर्न सकेको स्थिति छैन हैन। त्यसो भएको कारणले अब त्यो डिमान्ड पनि श्रिङ्केज।
सरकारले यस वर्ष आर्थिक वृद्धिमा लिएको 6%को लक्ष्यलाई सघाउने गरी राष्ट्र बैंकले निजी क्षेत्रमा जाने कर्जा 12%ले बढ्ने प्रक्षेपण गरेको छ। तर 8 महिनामा 6% मात्र विस्तार भएकाले यस वर्ष लक्ष्य अनुसार कर्जा प्रवाह हुन कठिन छ।
सप्लाई साइडभन्दा पनि डिमान्ड साइडमा हामीलाई अलिकति समस्या छ र यो आर्थिक वर्षको दोस्रो क्वार्टरलाई हेर्ने हो अथवा गएका वर्षहरूदेखिकै कुरा हेर्दै आउने हो भनेदेखि व्यवसायीहरूमा बिजनेस गर्ने कन्फिडेन्सको लेभल चाहिँ अलिकति नपुगेको जस्तो लाग्छ। अर्कोतिर सरकारी बजेटको जुन खर्च राम्रोसँग चाहिँ सरकारी बजेटको खर्च भएको छैन। सरकारी बजेट खर्च नभएपछि त्यसले इकोनोमीमा आर्थिक गतिविधिको चलायमान चाहिँ भएको छैन। अर्को विकास निर्माण तर्फका कुराहरू चाहिँ तुलनात्मक रूपमा कम छ। त्यसले गर्दा चाहिँ हाम्रो उत्पादनशील क्षेत्र पनि त्यति धेरै फस्टाएर काम गर्न सकेको अवस्था छैन।
एकातिर बैंकहरूको कर्जा प्रवाह सुस्त छ भने गएको कर्जामा समेत समस्या हुँदा निष्क्रिय कर्जा बढ्दै गएको छ। समग्र अर्थतन्त्र नै शिथिल बन्दाको असर बैंकहरूको वित्तीय अवस्थामा समेत प्रतिबिम्बित भएको छ।
ब्याड लोनको अथवा यो खराब कर्जाको चाहिँ मात्रा बढेको त हो, तर यो नियन्त्रणभन्दा बाहिर भयावह भयो, ल बर्बाद भयो भने जस्तो लाग्दैन। यो नियन्त्रणभित्र व्यवस्थापनभित्र छ। अलिकति अर्थतन्त्रमा तलमाथि हुँदा हिजो हाम्रोमा चाहिँ घर जग्गाको मूल्यका कारणले र त्यसको ट्रान्जेक्सन्सको चाहिँ जुन नम्बर अफ ट्रान्जेक्सन्स भोल्युम यी कुराहरूले पनि सहजीकरण गर्थ्यो। सहकारी संस्थाहरू एक आपसमा सरसापटका कुराहरूले चाहिँ यो सिस्टमलाई स्वाभाविक रूपमा चलायमान बनाएको थियो। सप्लाई चेनदेखि लिएर यी धेरै कुराहरूमा चाहिँ गडबडी भएका छन्। यी कुराहरूले गर्दा पनि समस्या आएको छ। ठुलो युवाहरू चाहिँ ठुलो सङ्ख्यामा युवाहरू विदेशिएको अवस्था छ, जसले गर्दा चाहिँ हाम्रो कन्जुम्सन प्याटर्नमा परिवर्तन आएको छ। होटल रेस्टुरेन्टहरू जुन ढङ्गबाट चलेका थिए त्यसमा पनि कमी आएको छ।
त्यसो त सुस्त अर्थतन्त्रको उत्थान र दोस्रो चरणको आर्थिक सुधारका लागि सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरेको थियो, जसले निजी क्षेत्रको समेत सुझाव समेटेर प्रतिवेदन बुझाइसकेको छ। आयोगका सुझावलाई चरणबद्ध कार्यान्वयन गरे अर्थतन्त्रले सुधारको गति लिने निजी क्षेत्रको विश्वास छ।
महत्त्वपूर्ण विषयहरू डेफिनेटली समेटिएका छन्। त्यही भएका जे जति विषय समेटिएका छन्, किनभने छोटो समयमा त्यो समग्र अर्थतन्त्रको रिभाइज गर्ने होइन, तर मैले त्यो समेटेका क्षेत्रहरूलाई चाहिँ अहिले सुधारमा तुरुन्त लान सकिने के के सुधारहरू, हाम्रो ट्रेजरी कमजोर छ हामीलाई थाहा छ, तर केही सुधारहरू त्यो ट्रेजरी बिना लगानी बिना पनि प्रोसेस र प्रक्रियाहरू मात्रै सिम्प्लिफाइड गर्दाखेरि निजी क्षेत्रले आफै गर्न सक्ने वातावरण छ कि वातावरण निर्माण गर्ने भन्छ नि, वातावरण निर्माण गर्नु त खर्च लाग्ने होइन नि त, त्यसमा त हाम्रो टेन्डेन्सी प्रवृत्तिलाई नै परिवर्तन गर्ने विषय नै मात्र हो। तर खर्च नलागिकन गर्ने विषयहरू पनि छन्, त्यसलाई हामीले तत्कालै एड्रेस गरौँ। हामीसँग ट्रेजरीमा चाप छ, यो छ, ऊ छ, अब हामीले थप चाहिँ प्रमोसनको लागि इन्भेस्टमेन्ट गर्न सक्ने स्थिति छैन भने पनि प्रोसेस सिम्प्लिफाई गर्नलाई त इन्भेस्टमेन्ट छैन नि त।
हाल बैंक तथा वित्तीय संस्थाहरूसँग रहेको निक्षेप 68 खर्ब 36 अर्ब छ, जसमध्ये वाणिज्य बैंकहरूसँग मात्रै 61 खर्ब 3 अर्ब छ। यस्तै लगानीमा रहेको रकम भने 55 खर्ब 8 अर्ब रहेको छ, जसको 89% हिस्सा वाणिज्य बैंकहरूको छ। नेपालको जीडीपीसँग तुलना गर्दा कुल निक्षेप करिब 120 र कर्जा परिचालन 96.5% रहेको छ।